डियर स्टुडेन्ट्स, आजबाट हामी कक्षा 12 को ह्युम्यान डिजिज भन्ने च्याप्टर जुन छ त्यो च्याप्टर पढ्नेछौँ। यो ह्युम्यान डिजिज च्याप्टरबाट आउँदै गरेको क्लास 12 को बोर्ड एक्जाम जुन छ जुलोजीबाट 8 मार्क्सको एउटा लङ क्वेसन, दुईटा लङ क्वेसन मध्येको एउटा लङ क्वेसन ह्युम्यान डिजिजबाट आउँदछ र त्यही ह्युम्यान डिजिजको तयारीमा लाग्नेछौँ। आज हामी अब यो ह्युम्यान डिजिज च्याप्टरको सुरुवात गर्नेछौँ र यो च्याप्टरमा सबैभन्दा सुरुमा हामी डिजिजको इन्ट्रोडक्सन र यसको टाइप्सको बारेमा पढ्नेछौँ। र डिजिज जान्नुभन्दा अगाडि हामीलाई हेल्थ के हो भनेर जान्नु पनि आवश्यक छ। हेल्थलाई डब्लुएचओले कसरी डिफाइन गरेको छ भन्दाखेरि it is a state of complete physical, mental and social wellbeing, not merely the absence of disease or infirmity. भन्नुको मतलब के भन्दाखेरि हेल्थ भने हेल्दी हुनको लागि फिजिकल्ली, मेन्टल्ली र सोसल्ली के हुनु पर्यो त? वेल हुनु पर्यो, फिट हुनु पर्यो। खालि रोग लागेको छैन भन्नु मात्रै हेल्दी हुनु होइन भनेर यो डेफिनेसनले हामीलाई भन्दछ। भन्नुको मतलब हेल्थको तीनवटा एस्पेक्ट्सहरू, फिजिकल एस्पेक्ट, सोसल एस्पेक्ट्स र मेन्टल एस्पेक्ट्स जुन छ त्यो एस्पेक्ट्सलाई यसले देखाउन खोज्दछ। र डिजिज जुन छ, डिजिज भनेको चाहिँ के त भनेर भन्दाखेरि डिजिज भन्नाले जेनरली हाम्रो शरीरमा भएको कुनै अर्ग्यान अर्थात् कुनै सिस्टमले सही तरिकाले काम गरेन भनेदेखि त्यसलाई हामी डिजिज भनेर भन्दछौँ। Any part, organ or system of the body is not functioning properly, then that condition is called as disease. In a very common way, अति नै सामान्य भाषामा हामीले भन्यौँ भनेदेखि डिजिजको डिस जुन छ, डिस भनेको ल्याक हो र इज जुन भनेको छ, इज भनेको कम्फर्ट हो। भनेको मतलब के त भन्दाखेरि lack of comfort in body is called disease. Disease हामी केलाई भन्छौँ भन्दाखेरि बडीमा कम्फर्टको कमी भयो भनेदेखि त्यसलाई डिजिज भन्ने रहेछौँ। भनेको मतलब शरीर ठिक अवस्थामा रहिदिएन भनेदेखि त्यसलाई हामीले के भन्नु पर्यो त भन्दाखेरि डिजिज भनेर भन्नु पर्यो। सिम्पल भाषामा lack of comfort in body अर्थात् any organ or system of the body is not functioning properly, then that condition is called as disease भनेर हामी भन्दछौँ। अब हेर, डिजिजको टाइपको कुरा हामीले गऱ्यौँ भनेदेखि डिजिजहरूलाई दुईवटा मेन टाइपमा क्याटेगोराइज गर्छौँ हामी। त्यो दुईवटा मुख्य टाइपहरू के के हो भन्छौँ भन्दाखेरि एउटालाई हामी भन्छौँ कन्जेनाइटल डिजिज र अर्कोलाई हामी भन्छौँ एक्वायर्ड डिजिज। कन्जेनाइटल डिजिज भन्ने जुन छ, यो डिजिजहरू भनेको चाहिँ बर्थकै समयमा भएको disease which are present at the time of birth are called as the congenital disease and they are generally genetic in nature. That means they results due to some genetic faults. जिनहरूमा आउने कुनै प्रकारको फल्टहरूको कारणले गर्दा, चेन्जहरूको कारणले गर्दाखेरि चाहिँ यो रोग हुन्छ भनेर हामी भनिन्छ। र यसको पछाडिको कारणहरूमा this may be due to gene म्युटेसनको कारणले हुनसक्दछ, क्रोमोजोमल एबेरेसनको कारणले गर्दा हुनसक्छ अथवा इन्भाइरोमेन्टल इफेक्ट्सहरूको कारणले गर्दा हुनसक्दछ। र यो डिफेक्ट्सहरू जुन छ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर भएर जान्छ। They get transferred from one generation to another generation. Congenital disease, those disease which are present at the time of birth, जन्मदैखेरि भएको डिजिज जुन छ त्यो के भयो त भन्दाखेरि कन्जेनाइटल डिजिज भयो। के को कारणले गर्दा हुने? जेनेटिक डिसअर्डरको कारणले गर्दा। जेनेटिक डिसअर्डरमा जिन म्युटेसन हुन सक्ने भयो, क्रोमोजोमल एबेरेसन हुन सक्ने भयो अथवा कुनै इन्भाइरोमेन्टल इफेक्टको कारणले गर्दाखेरि पनि त्यस्तो हुन सक्ने भयो। केही एक्जाम्पलहरूमा हेर, हेमोफिलिया, रोयल डिजिज जसलाई हामी भनेर भन्दछौँ, कलर ब्लाइन्डनेस भयो, डाउन सिन्ड्रोम भयो, टर्नर सिन्ड्रोम भयो, यिनीहरू के हो त भन्दाखेरि कन्जेनाइटल डिजिज हो। अब हामीलाई खासै डिटेलमा जानु छैन यसको बारेमा, खालि डेफिनेसन जान्ने हो र एक दुईवटा एक्जाम्पलहरू जान्ने हो जुन हामीले हेऱ्यौँ। बर्थकै बेलामा भएको जेनेटिक डिसअर्डरको कारणले गर्दा हुने, जेनेटिक डिसअर्डर आउनुको पछाडिको रिजनहरूमा के के रहेछ त भन्दाखेरि gene mutation, chromosomal aberration, environmental इफेक्टको कारणले आउन सक्ने र त्यस पछाडि अर्को भनेको के त एक्जाम्पलमा हामीले के जान्यौँ भन्दाखेरि हेमोफिलिया भयो, डाउन सिन्ड्रोम भयो, टर्नर सिन्ड्रोम भयो, यिनीहरू यसको एक्जाम्पलहरूमा आयो। अब त्यस पछाडि छ एक्वायर्ड डिजिज। एक्वायर्ड भनेको आफ्नो लाइफ टाइममा, लाइफ टाइम भनेको बर्थदेखि डेथको बिचको पिरियड जुन छ त्यो पिरियडमा the disease that are acquired during life time are known as acquired disease. आफ्नो लाइफ टाइममा डेभलप भएको डिजिज जुन छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एक्वायर्ड डिजिज भनेर भन्दछौँ। अब हेर, यो एक्वायर्ड डिजिज जुन छ, एक्वायर्ड डिजिजलाई मेनली त दुईवटा टाइपमा क्याटेगोराइज गरिन्छ है। त्यो दुईवटा टाइपहरू के के हो भन्छौँ भन्दाखेरि एउटालाई इन्फेक्सियस अथवा कम्युनिकेबल डिजिज भनेर भनिन्छ, अर्कोलाई नन कम्युनिकेबल अथवा नन इन्फेक्सियस डिजिज भनेर भनिन्छ। दुईवटा के भयो त भन्दाखेरि मेन टाइपहरू भयो डिजिजको। के के टाइपहरू भयो? एउटा कम्युनिकेबल डिजिज, अर्को नन कम्युनिकेबल डिजिज। अब हेर, वर्डै के छ हाम्रो भन्छौँ भन्दाखेरि कम्युनिकेबल भन्ने छ। कम्युनिकेबल भनेको कम्युनिकेट हुने, कम्युनिकेट हुने भनेको एकबाट अर्कोमा सर्ने भनेर भनेको है। Communicable disease are those diseases which are transmitted from one person to another person. एउटा व्यक्तिबाट अर्को व्यक्तिमा यिनीहरू के हुन्छ, सर्दछ। त्यस्तै गरेर यिनीहरू चाहिँ प्याथोजिन्सको कारणले गर्दा, they are caused by pathogens. Now what do you mean by pathogen? Pathogen केलाई भन्ने त भनेर भन्दाखेरि प्याथोजिन भनेको डिजिज कजिङ अर्ग्यानिजम, अर्ग्यानिजम्सहरू जसले रोग लगाउँदछ, डिजिज, कुनै डिजिज गराउँदछ, त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि प्याथोजिन्स भनेर भन्दछौँ। प्याथोजिन के हुनसक्छ भनेर भन्दाखेरि भाइरस हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, प्रोटोजोअन्स भयो, हेलमिन्थ्स भयो र फङ्गाई भयो है। यो पाँचवटा ग्रुप जुन छ, भाइरस, पाँचवटा ग्रुपहरूमा के के आयो? Virus, bacteria, protozoa, helminths. Helminths भनेपछि फ्ल्याट वर्म्स, राउन्ड वर्म्सलाई हामीले सम्झिनु पर्यो। त्यस पछाडि फङ्गाई है। यति जुन छ यिनीहरूको कारणले गर्दाखेरि कुनै रोग लाग्छ भनेदेखि त्यो रोगलाई हामीले के भनेर भन्यौँ त भन्दाखेरि इन्फेक्सियस डिजिज पनि भनेर भन्यौँ, या यिनीहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकोले गर्दाखेरि कम्युनिकेबल डिजिज पनि भनेर भन्यौँ। अब हेर, यसको एक्जाम्पलहरूमा के के छ त भन्छौँ भन्दाखेरि टाइफाइड भयो, एड्स भयो, ट्युबरकुलोसिस भयो, कलेरा भयो, इन्फ्लुएन्जा भयो है। त्यस्तै अर्को एउटा क्यान्डिडिएसिस भन्ने छ जुन हाम्रो सिलेबसमा पनि छ है। हेपाटाइटिस छ अर्को हाम्रो सिलेबसमा, अहिले हामी सिलेबसको पनि डिस्कस गर्दछौँ ह्युमन डिजिजको। अब हेर, त्यस पछाडि non communicable disease. Non communicable भनेको एक व्यक्तिबाट अर्कोमा नसर्ने है, त्यस्तो प्रकारको रोगहरू जुन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, त्यस्तो प्रकारको डिजिजलाई हामी के भन्छौँ भन्दाखेरि नन कम्युनिकेबल डिजिज। है, these kinds of disease do not spread by infection. इन्फेक्सनको कारणले गर्दा हुँदैन भनेको प्याथोजिन्सको कारणले गर्दा हुँदैन, and do not get transferred from one individual to another individual. That type of diseases are called as the non communicable disease. अब हेर, यो नन कम्युनिकेबल डिजिज जुन छ विभिन्न प्रकारको डिजिजहरू छ। हेर, क्यान्सर छ, हार्ट डिजिजहरू छ, डायबिटिज छ है। यिनीहरू के हो त भन्दाखेरि नन कम्युनिकेबल डिजिज हो। अब यही नन कम्युनिकेबल डिजिज जुन छ यसैमा हामी गयौँ भने यो डेफिसियन्सी डिजिज हुनसक्दछ, एलर्जी हुनसक्दछ है। डेफिसियन्सी डिजिज पनि के हो त भन्दाखेरि नन कम्युनिकेबल डिजिजै हो। यो डिजिजहरू चाहिँ कुनै प्रकारको न्युट्रिएन्ट्स, इन्जाइम, हर्मोनको कमीले गर्दाखेरि हुन्छ है। Deficiency diseases are diseases cause due to deficiency of important nutrient, enzyme, hormone, यिनीहरूको कमीले गर्दाखेरि हुने। एक्जाम्पलको लागि जस्तो एनेमिया भयो, क्वासिवर्कर भयो, बेरीबेरी भयो, डायबिटिज भयो। अब यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि एनेमिया आइरनको कमीले गर्दाखेरि हुन्छ है, बेरीबेरी है जुन छ भिटामिन बीको कमीले गर्दाखेरि छ, डायबिटिज जुन छ इन्सुलिनको कमीले गर्दाखेरि छ। यो कुरा हामीले जान्यौँ है। अब क्वासिवर्कर भयो, त्यस्तै मरास्मस भयो, यिनीहरू कार्बोहाइड्रेट, प्रोटिन है, यिनीहरूको डेफिसियन्सीको कारणले गर्दाखेरि हुन्छ। अब अर्को छ एलर्जी। हेर, एलर्जी पनि के हो त भन्दाखेरि नन कम्युनिकेबलै डिजिज हो है, नन कम्युनिकेबल डिजिज यिनीहरू पनि। र यो चाहिँ के हो भन्दाखेरि hyper sensitivity to foreign substances है, कुनै फोरेन सब्सटेन्सेसहरू है, विभिन्न कुराहरू हुनसक्छ, जस्तो पोलेन ग्रेन्स हुनसक्छ, डस्ट पार्टिकल्स हुनसक्दछ है, तिनीहरूको हाइपर सेन्सिटिभिटी जुन हुन्छ शरीरमा त्यसलाई हामी के भनेर भन्छौँ त भन्दाखेरि एलर्जी भनेर भन्दछौँ है। यिनीहरूले के गराउँछ त है एलर्जी, जस्तो पोलेनले गराउन सक्ने भयो, डस्टले गराउन सक्ने भयो, माइट्सले गराउन सक्ने भयो, यो चाहिँ एलर्जी भयो। एलर्जी पनि कस्तो खालको डिजिज रहेछ त भन्दाखेरि नन कम्युनिकेबल डिजिज रहेछ। र यो चाहिँ के को कारणले गर्दा हुन्छ त भन्दाखेरि hyper sensitivity of foreign substances है, बाहिरको कुराहरू जुन छ त्यसको हाइपर सेन्सिटिभिटी भयो भनेदेखि के हुने त भन्दाखेरि एलर्जी हुने है। एलर्जी गराउने भनेको डस्ट, पोलेन ग्रेन्सहरू भयो, यिनीहरू मेजर फ्याक्टरको रूपमा आउँछ के को भन्दाखेरि एलर्जीको कजमा। अब हेर, एक दुईवटा टर्महरू छ यहाँनिर, एक दुईवटा टर्मको बारेमा हामी हेरौँ है त। एउटा टर्म छ प्याथोलोजी। प्याथोलोजी केलाई भनिन्छ? स्टडी अफ डिजिज जुन छ, स्टडी अफ डिजिजलाई हामी के भनेर भन्छौँ त भन्दाखेरि प्याथोलोजी भनेर भन्छौँ। त्यस्तै गरेर study of cause of disease, डिजिजको कजको बारेमा स्टडी गर्ने ब्रान्च जुन छ त्यसलाई हामी इटियोलोजी भनेर भन्दछौँ। एउटा टर्म हामीले जान्यौँ प्याथोलोजी, स्टडी अफ डिजिज। अर्को हामीले जान्यौँ study of cause of disease, जसलाई हामीले के भनेर भन्यौँ त भन्दाखेरि इटियोलोजी भनेर भन्यौँ। त्यस्तै गरेर study of cause and spread of disease जुन छ, study of cause and spread of डिजिजलाई हामी इपिडेमियोलोजी भनेर भन्दछौँ। इपिडेमियोलोजी भनेको के हो रहेछ त भन्दाखेरि study of cause and spread of disease. त्यस्तै गरेर प्रिभेन्टिभ मेजर्स अफ डिजिज, डिजिजको प्रिभेन्टिभ मेथड्सहरू जुन छ, प्रिभेन्टिभ मेथड्सको बारेमा स्टडी गर्नुलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रोफाइल्याक्सिस भनेर भन्छौँ। प्रिभेन्टिभ मेजर्स अफ डिजिजलाई प्रोफाइल्याक्सिस भनियो है। कज एन्ड स्प्रेड अफ डिजिजको स्टडीलाई हामीले इपिडेमियोलोजी भनेर भन्यौँ। अनि कजलाई मात्रै, कजको study of cause of disease मात्रै भन्यो भने त्यसलाई इटियोलोजी भन्यौँ।
र स्टडी अफ डिजिज भनेर भन्यो भने त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि प्याथोलोजी भनेर भन्यौँ। हेर, हामीले के जान्यौँ त भनेर भन्दाखेरि डिजिज भनेको के हो रहेछ भनेर जान्यौँ, डिजिजको टाइप्सहरूको बारेमा जान्यौँ र केही टर्म्सहरू पढ्यौँ। अब हेर, हाम्रो सिलेबस जुन छ, हाम्रो सिलेबस क्लास 12 को सिलेबसमा ह्युमन डिजिज जुन छ, ह्युमन डिजिजमा हेर है, हामीले पढ्नुपर्ने डिजिजहरू के के हो भन्छौँ भन्दाखेरि हामीले पढ्नुपर्ने डिजिज भनेको हेर टाइफाइड छ, त्यस्तै गरेर ट्युबरक्लोसिस छ, त्यस्तै गरेर कलेरा भयो। यो तीनवटा चाहिँ हाम्रो के हो त भन्दाखेरि ब्याक्टेरियल डिजिज हो। त्यस पछाडि हामी पढ्छौँ एड्सको बारेमा, यो भाइरल डिजिज भयो। त्यस्तै गरेर इन्फ्लुएन्जा पनि भाइरल डिजिज भयो, हेपाटाइटिस भाइरल डिजिज भयो र अर्को एउटा हामी पढ्छौँ क्यान्डिडिएसिस। क्यान्डिडिएसिस चाहिँ फङ्गल डिजिज। र तीनवटा डिजिजहरू टाइफाइड, ट्युबरक्लोसिस र कलेरा, यिनीहरू ब्याक्टेरियल डिजिज, एड्स, इन्फ्लुएन्जा र हेपाटाइटिस यिनीहरू भाइरल डिजिज, भाइरसले गर्दा हुने, र क्यान्डिडिएसिस फङ्गल डिजिज, फङ्गाईले गर्दा हुने। यो जति पनि डिजिजहरू छ, यो डिजिजको हामी के के कुरा पढ्छौँ त भनेर भन्दाखेरि हेर, यो डिजिज जुन छ, यो डिजिजमा हामीले पढ्नुपर्ने भनेको यिनीहरूको इन्ट्रोडक्सन पढ्छौँ। पहिलो नम्बरमा हामीले पढ्ने के रहेछ? इन्ट्रोडक्सन रहेछ। इन्ट्रोडक्सन पछाडि हामी कजेटिभ एजेन्टको बारेमा पढ्दछौँ। यो केले गराउँदछ, what is the pathogen which is responsible to cause the disease. त्यस पछाडि हामी सोर्स अथवा यसैलाई रिजर्भियर अफ इन्फेक्सन, यो डिजिज कजिङ प्याथोजिन जुन छ, प्याथोजिनको चाहिँ इन्फेक्सन गराउने सोर्स के हो, प्याथोजिन कहाँ बसेको हुन्छ त्यसको बारेमा पढ्छौँ। त्यस पछाडि हामी मोड अफ इन्फेक्सन भनेको कुन तरिकाले एक व्यक्तिबाट अर्को व्यक्तिमा यो सर्छ भनेर पढ्दछौँ। अब सरिसके पछाडि अब सर्ने बित्तिकै सिम्टम्सहरू देखिँदैन। अब यसको इन्क्युबेसन पिरियड कति छ, इन्क्युबेसन पिरियडको बारेमा पढ्छौँ। इन्क्युबेसन पिरियड कम्प्लिट भइसकेपछि देखिने भनेको सिम्टम्स, यी सिम्टम्सलाई हामी क्लिनिकल फिचर्स पनि भनेर भन्दछौँ। सिम्टम्सको बारेमा पढ्छौँ। सिम्टम्स पढिसके पछाडि अब मान्छे कोही बिरामी भयो भने के हुन्छ, डक्टरकोमा जान्छ, डक्टरले सर्टेन टेस्टहरू गराउँछ, त्यो टेस्टलाई हामी डायग्नोसिस भनेर भन्छौँ। डायग्नोसिसको बारेमा पढ्छौँ र अब उपचार त गर्छौँ गर्छौँ, उपचार गर्नुभन्दा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेटर हो भन्ने जुन हामीलाई थाहा छ, त्यही भएकोले गर्दाखेरि प्रिभेन्टिभ मेथड्सको बारेमा पढ्छौँ। प्रिभेन्टिभ मेथड्सलाई अघि भर्खर भनेको छ प्रोफाइल्याक्सिस पनि भनेर भनिन्छ। प्रिभेन्टिभ मेथड भनेकै प्रोफाइल्याक्सिस हो र अब रोग नलागोस् भनेर प्रिभेन्टिभ मेथड्सहरू एडोप्ट गर्दा गर्दै पनि अब बिरामी भइयो भने त्यस पछाडि औषधि खानुपर्छ, त्यसलाई हामी भन्छौँ ट्रिटमेन्ट। है, त्यसलाई हामीले के भन्यौँ त ट्रिटमेन्ट भनेर भन्यौँ। हेर, हामीले पढ्नुपर्ने डिजिज तीनवटा ब्याक्टेरियल डिजिज टाइफाइड, ट्युबरक्लोसिस र कलेरा, तीनवटा भाइरल डिजिज एड्स, इन्फ्लुएन्जा र हेपाटाइटिस र एउटा फङ्गल डिजिज क्यान्डिडिएसिस। यो सबै डिजिजको के के पढ्नुपर्ने? Incubation period, causative agent, source अर्थात् reservoir of infection, mode of transmission अर्थात् mode of infection, incubation period, त्यस पछाडि यसको सिम्टम्स, सिम्टम्सलाई अहिले भर्खर मैले भन्दैछु क्लिनिकल फिचर्स भनेर भन्छौँ हामी। त्यस पछाडि यसको डायग्नोसिस, कसरी यही रोग लागेको छ भन्ने कुरा थाहा पाइन्छ त्यो कुरा, त्यस पछाडि प्रिभेन्टिभ मेथड्स र त्यस पछाडि हामी ट्रिटमेन्टको बारेमा पढ्छौँ। ल हेर, यति कुराहरू के भयो त भन्दाखेरि हामीले पढ्नुपर्ने कुराहरू भयो। अब आजलाई यति भयो। नेक्स्ट क्लास जुन छ, नेक्स्ट क्लासमा हामी टाइफाइडको बारेमा पढ्नेछौँ। Okay, thank you.